जब नयाँ बानेश्वरको बिजुली बजार बीचको सडक हरेक दिन खचाखच भरिन्थ्यो, कोही नारा जुलुस लगाउन थाल्थे त कोही गीत गाउन थाल्थे त कोही श्लोक भन्न थाल्थे। त्यसैबीचमा एउटा कलात्मक कागजले बनाएको टोपी लगाएको मान्छे ठूलो ठूलो स्वरमा भन्न थाल्दथे, शिक्षकको कलम शक्ति छ, शिक्षक एकता जिन्दाबाद, शिक्षकका माग पूरा गर। यो क्रम एक दिन होइन, दुई दिन होइन, 29 दिनसम्म चल्यो र 29औं दिन सबैभन्दा बढी चर्चामा रहे नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पर्साका एक सामान्य शिक्षक देवेन्द्र शाह। सडकमा मात्र होइन, सामाजिक सञ्जाल, युट्युब, टेलिभिजनदेखि पत्र पत्रिकासम्म सबैभन्दा बढी चर्चा भयो पर्साका राहत शिक्षक देवेन्द्र प्रसाद शाहको। आन्दोलनमा सहभागी हुन आएका उनी केवल नाराबाजी मात्रै गर्दैनथिए, कागजको कलात्मक टोपी लगाएर हरेक दिन सडक आन्दोलनमा देखिने शाहसँगै एउटा जादुको झोला पनि थियो, जसमा 2000 भन्दा बढी जादुको कला लुकेका थिए, जुन कलालाई उनले काठमाडौँका सडकमा मात्र होइन, विभिन्न मिडियाका स्टुडियोसम्म पुगेर संसारभर देखाउन भ्याए। शिक्षक भए पनि देवेन्द्र सर आन्दोलन स्थलमा सेलिब्रेटी झैं व्यस्त बने। नयाँ बानेश्वरको बिजुली बजारमा आन्दोलनका बीचमा उनी कहिले हावामा वस्तु उडाउँदथे त कहिले दर्शककै आँखा अगाडि चमत्कारी परिवर्तन देखाउँथे। 150 भन्दा बढी जादु उनले यही आन्दोलनमै देखाउन भ्याए। एक महिना अघिसम्म उनी नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पर्साका एक सामान्य शिक्षकका रूपमा सीमित थिए। उनी पढाउने गाउँ पटेर्वा सुगौली भन्दा बाहिरको समाजमा उनको खासै परिचय थिएन, तर अहिले उनको नाम सामाजिक सञ्जालमा भाइरल छ। हजारौंले उनलाई फलो गरिरहेका छन्। अन्तर्वार्ताका लागि मिडियाहरूलाई उनले लाइन लगाइरहे। आन्दोलन सफल हुँदासम्म पनि उनी सबैभन्दा बढी चर्चाका पात्र बन्न सफल भए। आन्दोलनका सहभागी शिक्षकहरू मात्र होइन, बाटो हिँड्दै गरेका सर्वसाधारणमा पनि उनको जादुमा मोहित भएर भिड लगाउन सफल भए। शिक्षकहरूदेखि सर्वसाधारणबाट उनी जति बेलै घेरिएका देखिन्थे, देवेन्द्र सरलाई जादुप्रतिको रुचि चाहिँ 2050 सालतिरबाट जागेको हो। गाउँमा आएका एक जादुगरसँग उनी यसरी मोहित भए कि त्यही दिनदेखि जादु सिक्न थाले। जादुका गुरुले उनलाई 6वटा तान्त्रिक विधि सिकाए, जुन उनले व्यवहारमा उतार्दै जादुको अभ्यास सुरु गरे। उनी भन्छन्, ठाकुरराम क्याम्पसमा पढ्दादेखि नै उनी जादु देखाउने कार्यक्रममा सक्रिय हुन्थे। पढाइ र जादुलाई सँगै अघि बढाउँदै उनी शिक्षणसँगै जादु कलामा पनि निपुण हुँदै गए। देवेन्द्र शिक्षक पेसामा पूर्णकालीन छन्, तर जादु उनका लागि केवल रुचि मात्र होइन, सिकाइको माध्यम पनि हो। कहिलेकाहीँ कक्षामा जादु देखाउँछु, यसले विद्यार्थीको ध्यान तान्छ, पढाइ रमाइलो बनाउँछ। उनी भन्छन्, जादु केवल भ्रम होइन, वैज्ञानिक ट्रिक र तन्त्रको संयोजन हो। यो कुनै रहस्यको पोको जस्तो हो, जुन अभ्यास र एकाग्रताले मात्र खोल्न सकिने उनको दावी छ। देश विदेशमा नाम कमाए पनि देवेन्द्रले जादुलाई आम्दानीको स्रोत बनाउन सकेका छैनन्। जादुबाट मानिस हाँस्छन्, रमाउँछन्, तर मैले पेट पाल्न चाहिँ शिक्षणमै भर पर्नुपर्छ, उनी भन्छन्। उनका अनुसार जादुको सिप विकास गर्न वर्षौं लाग्छ। केही जादु त यस्ता छन् जसलाई सिक्न महिनौ लाग्छ। उड्ने मान्छे देखाउने, गाडी हावामा उडाउने, कागजबाट फलाम निकाल्ने, यी सबैले मान्छेलाई सोच्न बाध्य बनाउँछन्, उनी भन्छन्। र त्यही सोच पैदा गराउनु नै जादुभित्रको जादु हो। बिहिबारबाट देवेन्द्र सरको जादुमा पनि ब्रेक लागेको छ। अब उनको जादु नयाँ बानेश्वरको सडकमा देख्न पाइँदैन। बुधबार सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति भएसँगै 29 दिनसम्म निरन्तर चलेको शिक्षकहरूको आन्दोलन सकिएको छ। अन्य शिक्षकहरूसँगै देवेन्द्र सर पनि पर्सा फर्किएका छन्। आन्दोलन सकिएसँगै देवेन्द्र सर पनि जादुको झोला बन्द गरेर स्कुलतिरै लागेका छन्।